नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगाल विधानसभाको बजेट सत्र आज व्यापक हंगामाका बीचमा शुरू भयो। बजेटमा आम जनता, सरकारी कर्मचारी, बेरोजगार युवा र समाजसेवीहरूका लागि धेरै महत्वपूर्ण घोषणाहरू गरिएको छ। यस वर्षको विधानसभा चुनाव अघि फरवरीको तेस्रो हप्तामा केन्द्रीय गृहमन्त्री अमित शाह 2 दिवसीय पश्चिम बंगाल भ्रमणमा आउने अपेक्षा गरिएको छ। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले आज राज्यसभामा पूर्वोत्तर भारतको रेल, सड़क कनेक्टिभिटी र पर्यटन क्षमतामाथि जोड़ दिनुभयो। दार्जीलिङका सांसद राजु विष्टले ग्रामीण सड़क विकासमा दार्जीलिङ अनि कालेबुङको निम्ति केन्द्र सरकारले ठूलो लगानीको घोषणा गरिएको आफ्नो विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। र सर्वोच्च अदालतले पश्चिम बंगाल सरकारलाई लगभग 20 लाख कर्मचारीहरूको महंगी भत्ता डीए बक्यौता तिर्न निर्देशन दिएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल विधानसभाको बजेट सत्र आज व्यापक हंगामाका बीचमा शुरू भयो। यो मुख्यमन्त्री ममता ब्यानर्जीको तेस्रो कार्यकालको अन्तिम बजेट सत्र हो। सत्रको पहिलो दिन राज्यपाल सीभी आनन्द बोसले हंगामाका कारण आफ्नो पूरा सम्बोधन पढ्न सक्नु भएन। राज्यपाल दिउँसो 12:30 भन्दा केही समय अगाडि विधानसभामा आइपुग्नुभयो र अम्बेडकरको प्रतिमामा माल्यार्पण गर्नुभयो। विधानसभा अध्यक्ष विमान ब्यानर्जी र मुख्यमन्त्री ममता ब्यानर्जी पनि उपस्थित थिए। विपक्षी दलका नेता शुभेन्दु अधिकारीले भारत माता की जयको नारा लगाए भने जवाफमा तृणमूलका विधायकहरूले जय बंगलाको नारा लगाएका थिए। निरन्तर हंगामाका बीचमा राज्यपालले आफ्नो सम्बोधन शुरू गरे तापनि पूरा पढ्न सक्नु भएन। राज्यपालले मन्त्री परिषदले तयार पारेको 8 पृष्ठको भाषणको पहिलो 3 पृष्ठ मात्र पढ्नुभयो। केन्द्रीय सरकारको कारणले लामो समयदेखि रोकिएको घाटल गुरु योजना भन्ने पंक्ति पढेपछि राज्यपालले म अब पढ्ने छैन भनेर बस्नुभयो। यसपछि विपक्षी दलका नेता शुभेन्दु अधिकारीले राज्यपालको प्रशंसा गर्नुभयो। विधानसभा स्रोतका अनुसार 8 पृष्ठको सम्पूर्ण भाषणमा विभिन्न राज्य परियोजनाहरूको प्रशंसा र मनरेगा बारेमा केन्द्र सरकारमाथि लगाइएका आरोपहरू समावेश थिए, तर राज्यपालले ती अंशहरू पढेनन्। यसको प्रतिक्रिया दिनुहुँदै विपक्षी दलका नेता शुभेन्दु अधिकारीले आफू 45 मिनटको भाषण सुन्न आएको तर राज्यपालले यसलाई 4.5 मिनटमा समाप्त गरेको बताउनुभयो। उहाँले भाषणमा बंगालका जल्दो मुद्दाहरूको उल्लेख नगरिएको र राज्यपालले केन्द्र सरकार विरूद्ध अनावश्यक आरोपलाई बेवास्ता गरेको बताउनुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा रहेको पश्चिम बंगाल सरकारले विधानसभा चुनाव अघि आज आफ्नो अन्तिम अन्तरिम बजेट प्रस्तुत गर्यो। वित्त राज्यमन्त्री चन्द्रिमा भट्टाचार्यले प्रस्तुत गरेको बजेटमा आम जनता, सरकारी कर्मचारी, बेरोजगार युवा र समाजसेवीहरूका लागि धेरै महत्वपूर्ण घोषणाहरू गरिएको छ। बजेटको सबैभन्दा ठूलो आकर्षण बेरोजगार माध्यमिक तहका युवाहरूका लागि नयाँ भत्ता योजना थियो। बंगला युवा साथी नामक यस योजना अन्तर्गत 21 देखि 40 वर्ष उमेरका बेरोजगार माध्यमिक तहका युवाहरूले प्रति महिना 1500 भत्ता पाउनेछन्। यो योजना अगस्त 15 देखि लागू हुनेछ र अधिकतम 5 वर्षसम्म उपलब्ध हुनेछ। लोकप्रिय महिला कल्याण कार्यक्रम लक्ष्मी भण्डारमा पनि वृद्धि घोषणा गरिएको छ। फरवरीदेखि लागू हुने यो योजना अन्तर्गत प्राप्त रकममा प्रति महिना 500 रूपियाँले वृद्धि गरिएको छ। बजेटमा यस योजनाको लागि कुल 15,000 करोड़को व्यवस्था गरिएको छ।
राज्य कर्मचारीहरूलाई राहत प्रदान गर्दै अन्तरिम बजेटले महंगाई भत्तामा 4% वृद्धिको घोषणा गरेको छ। यसका साथै सिभिक भोलन्टियर र हरित पुलिसको मासिक तलबमा 1000 रूपियाँको वृद्धि गरिएको छ, जसमा 150 रूपियाँ करोड़ छुट्याइएको छ। आशा कार्यकर्ता, आँगनवाड़ी कार्यकर्ता, आँगनवाड़ी सहायक र शिक्षा बन्धुहरूको भत्तामा पनि प्रति महिना 1000 रूपियाँको वृद्धि घोषणा गरिएको छ। आँगनवाड़ी कार्यकर्ता र सहायकहरूको मृत्यु भएमा उनीहरूको परिवारलाई 5 लाख रूपियाँ क्षतिपूर्ति दिने प्रावधान पनि गरिएको छ। सरकारले पेन्सन पाउनेहरूका लागि स्वास्थ्य सेवाको दायरा पनि विस्तार गरेको छ। पश्चिम बंगाल स्वास्थ्य योजना अन्तर्गत 2 लाख रूपियाँ भन्दा अधिकको उपचार खर्चको 75% सम्म नगद रहित हुनेछ, जसका लागि सरकारी सूचना चाँडै जारी गरिनेछ। बजेटले सामाजिक सुरक्षा र भविष्यको अर्थतन्त्रलाई पनि जोड़ दिएको छ। स्वास्थ्य साथी योजना अन्तर्गत गिग इकोनोमिक कामदारहरूलाई समावेश गरिने घोषणा गरिएको छ। यसका साथै बरुईपुरमा सांस्कृतिक शहर, राज्यमा 6वटा औद्योगिक र आर्थिक करिडोर र सूक्ष्म, लघु र मध्यम उद्योगहरूको लागि 5 नयाँ औद्योगिक पार्कहरू निर्माण गर्ने प्रस्ताव गरिएको छ। दिपेन्द्र प्रधान, आकाशवाणी खरसाङ।
यस वर्षको विधानसभा चुनाव अघि फरवरीको तेस्रो हप्तामा केन्द्रीय गृहमन्त्री अमित शाह 2 दिवसीय पश्चिम बंगाल भ्रमणमा आउने अपेक्षा गरिएको छ। भारतीय जनता पार्टीका राज्य कार्यकारिणी समितिका एक सदस्यले गृहमन्त्री 17 फरवरीको रात वा 18 फरवरी बिहान कोलकाता आइपुग्ने र 19 फरवरी दिल्ली फर्कने अपेक्षा गरिएको बताउनु भएको छ। यद्यपि यो भ्रमण जनवरीको अन्त्यमा भएको उहाँको अघिल्लो बंगाल भ्रमणभन्दा फरक हुने बताएको छ। त्यस समयमा गृहमन्त्री अमित शाहले उत्तर 24 परगनाको ब्यारकपुर र दार्जीलिङको सिलगढ़ीमा सार्वजनिक रयाली र पार्टी कार्यकर्ता सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। यसपटक उहाँको ध्यान संगठनात्मक र प्रशासनिक बैठकहरूमा केन्द्रित हुने सम्भावना छ।
राज्य भाजपा समितिका सदस्य अनुसार सम्भावित भ्रमण पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदद्वारा आयोजित उच्च माध्यमिक परीक्षाको समय भएको हुनाले गृहमन्त्रीले यसपटक कुनै पनि सार्वजनिक र्यालीलाई सम्बोधन गर्नुहुने छैन। स्रोतका अनुसार यस भ्रमणको क्रममा श्री शाहले पार्टीको संगठनात्मक गतिविधिहरूको समीक्षा गर्नुहुनेछ र सांसद अनि विधायकहरू सहित शीर्ष नेताहरूको भूमिका निर्धारण गर्नुहुनेछ। हालै नयाँ प्रदेश भाजपा अध्यक्ष नितिन नवीनले पश्चिम बंगालबाट निर्वाचित पार्टी सांसदहरूसँग बैठक गर्नुभयो। उनीहरूलाई आआफ्नो निर्वाचन क्षेत्रमा बढ़ी ध्यान केन्द्रित गर्न सल्लाह दिनुभयो। गृहमन्त्रीले यस दिशामा सांसद र विधायकहरूलाई स्पष्ट जिम्मेवारी तोक्न सक्ने विश्वास गरिएको छ। यसका साथै राज्यको 294 विधानसभा सीटका लागि उम्मेद्वार दण्डको बारेमा पनि प्रारम्भिक छलफल हुने अपेक्षा गरिएको छ। आदित्य राया, आकाशवाणी खरसाङ।
पश्चिम बंगाल विधानसभामा आज मतदाता नामावलीको विशेष गहन पुनर्निरीक्षण एसआईआरलाई लिएर सत्तारूढ़ तृणमूल कंग्रेस र विपक्षी दलबीच चर्को विवाद भयो। यद्यपि विधानसभा अध्यक्ष विमान ब्यानर्जीले यो मुद्दा हाल सर्वोच्च अदालतमा विचाराधीन यस विषयमा सदनमा कुनै पनि छलफल गर्न अनुमति दिन अस्वीकार गर्नुभयो। सत्तारूढ़ तृणमूल कंग्रेसले एसआईआर प्रक्रियामा छलफलको माग गर्दै 2026 को विधानसभा चुनाव अघि यो अभ्यासले मतदाताहरूलाई व्यापक रूपमा उत्पीड़न गरिरहेको आरोप लगाएको थियो। यद्यपि विधानसभा अध्यक्षले स्पष्ट पार्नुभयो कि यो मुद्दा अदालतमा विचाराधीन भएकोले सदनमा यसमाथि बहस गर्न सकिँदैन र छलफल राज्यपालको सम्बोधनमा सीमित हुनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
इस बार परीक्षा पे चर्चा का होगा एक नया रूप, जिसका सफर होगा दिल्ली, तमिलनाडु, असम, गुजरात से लेकर छत्तीसगढ़ तक। बच्चों तक पहुंचेंगे, उनकी कहानियों से जुड़ेंगे पीएम मोदी। हर बार की तरह होंगे ढेरों सवाल from the young bright minds of India, जिनके मिलेंगे सारे जवाब। परीक्षा पे चर्चा में बच्चे सिर्फ जवाब नहीं, भविष्य का भरोसा साथ ले जाते हैं। तो तैयार हो जाइए, जल्द आ रहा है परीक्षा पे चर्चा 2026।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। निर्वाचन आयोगले पश्चिम बंगाल सरकारद्वारा माग गरिएको छूट अस्वीकार गर्दै 25 जना आईएएस तथा आईपीएस अधिकारीलाई नयाँ दिल्ली बोलाएको छ। ती अधिकारीहरूलाई आज र भोलि हुने ब्रिफिङ र समन्वय कार्यक्रममा सहभागी गराइनेछ, जहाँ उनीहरूलाई पश्चिम बंगाल, आसाम, केरल, तमिलनाडु र पुदुचेरीमा हुने आगामी विधानसभा निर्वाचनका लागि पर्यवेक्षकको रूपमा खटाइनेछ। निर्वाचन आयोगले यसअघि पटक पटक अनुरोध गर्दा पनि पश्चिम बंगाल सरकारले वरिष्ठ आईएएस र आईपीएस अधिकारीहरूको सूची उपलब्ध नगराएको जनाउँदै आएको थियो। राज्य सरकारको उक्त व्यवस्थापछि आयोगले स्वतः निर्णय गर्दै अधिकारीहरूको सूची तयार गरेको हो। तयार गरिएको सूचीमा पश्चिम बंगालका गृह सचिव जगदीश प्रसाद मीना समेत समावेश छन्। निर्वाचन आयोगले निष्पक्ष र पारदर्शी निर्वाचन प्रक्रिया सुनिश्चित गर्न केन्द्र अधिकारीहरू खटाइनु आवश्यक रहेको स्पष्ट पारेको छ। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले आज राज्यसभामा पूर्वोत्तर भारतको रेल सड़क कनेक्टिभिटी र पर्यटन क्षमतामाथि जोड़ दिनुभयो। उहाँले संसदमा आफ्नो वक्तव्य राख्दै पूर्वोत्तर क्षेत्रसित जोडेका महत्वपूर्ण मुद्दाहरू उठाउनुभयो, जसमा पूर्वाधार विकास, रेल सम्पर्क सञ्जाल र पर्यटनका अपार सम्भावनाहरूमाथि ध्यान केन्द्रित गराउने प्रयास गरियो। उहाँले चलिरहेका परियोजनाहरूको प्रगति, केन्द्रीय कोषहरूको प्रयोग र यो पहल आम नागरिकहरूलाई कसरी वास्तविक लाभ पुर्याइरहेका छन्, यसबारे श्री श्रृंगलाले जानकारी माग्नुभयो। प्रधानमन्त्रीको नेतृत्वमा आयोजित राइजिङ नर्थ ईस्ट समिटसित सम्बन्धित एउटा प्रश्न उठाउँदै र समिटका परिणाम स्वरूप बमोजिम पूर्वोत्तर क्षेत्रमा घोषित निवेशलाई लागू गर्नका लागि उठाइएका पाइलाहरूबारे जानकारी पनि श्रृंगलाले माग्नुभयो।
दार्जीलिङका सांसद राजु विष्टले ग्रामीण सड़क विकासमा दार्जीलिङ अनि कालेबुङको निम्ति केन्द्र सरकारले ठूलो लगानीको घोषणा गरिएको आफ्नो विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। श्री विष्ट अनुसार प्रधानमन्त्री ग्राम सड़क योजना पीएमजीएसवाई अन्तर्गत दार्जीलिङ र कालेबुङ जिल्लाका पहाड़ी क्षेत्र जीटीएमा 48वटा ग्रामीण सड़क परियोजना स्वीकृत भएका छन्, जसमा दार्जीलिङमा 21 सड़क अनि कालेबुङमा 27 सड़क निर्माण गरिने भएको छ। यस परियोजनामा लगभग 206.99 करोड़ रूपियाँ लगानी हुने बताइएको छ, जसमा दार्जीलिङका लगानी 110.04 करोड़ अनि कालेबुङका लागि 96.95 करोड़ रूपियाँ लगानी हुनेछ। सड़क निर्माणले ग्रामीण बस्तीहरूमा पहुँच सुधार गर्ने, आर्थिक गतिविधि बढ़ाउने र जनजीवनलाई सहज बनाउने अपेक्षा गरिएको छ। सांसद विष्टले ग्रामीण विकास मन्त्रालयसँग मिलेर दार्जीलिङका पहाड़, तराई र डुवर्स क्षेत्रमा सड़क मागहरू पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यसैबीच कालेबुङका विधायक रुदेन सादा लेप्चाले एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै सांसद राजु विष्टले कालेबुङमा 27वटा पीएमजीएसवाई को कार्यालय अनुमोदन गरेको भन्ने कुरामाथि प्रतिक्रिया व्यक्त गर्नुहुँदै यो योजनाको केवल सिफारिश मात्र भएको अथवा सिफारिशको प्रक्रिया मात्र रहेको बताउनु भएको छ। श्री लेप्चाले भन्नुभयो, अझ धेरै कामहरूको सूची बनिएको छ जुन यसरी नै सिफारिश हुने गर्छ, जबकि उहाँले हाल केवल 4वटा कार्यको मात्र अनुमोदन भएको बताउनु भएको छ। तथापि उहाँले ती 4वटा पीएमजीएसवाई योजनाको नामहरू सांसद राजु विष्टले आज सार्वजनिक गरेको सूचीमा जानकारी नदिएको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले पश्चिम बंगाल सरकारलाई लगभग 20 लाख कर्मचारीहरूको महंगी भत्ता डीए बक्यौता तिर्न निर्देशन दिएको छ। यो निर्देश मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा रहेको पश्चिम बंगाल सरकारको लागि ठूलो झट्का रहेको मानिएको छ। अदालतले 6 मार्चसम्म राज्य सरकारलाई कम्तीमा 25% डीए बक्यौता तिर्न आदेश दिएको छ। डीए विवाद 2008 र 2019 को हो। योग्य कर्मचारीहरूलाई नियम अनुसार महंगी भत्ता दिएको थिएन। सर्वोच्च अदालतले पहिले कर्मचारीहरूको पक्षमा फैसला गरेको थियो, तर राज्य सरकारले यी आदेशहरूको पालन गर्न असफल भयो। आजको फैसलामा सर्वोच्च अदालतले एक दशकभन्दा बढ़ी समयको डीए बक्यौता तिर्नुपर्ने कुरा दोहोर्याएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत विविध क्षेत्रहरूमा अनुसन्धानसितै विकास गर्न जीटीए अनि South Asian Institute for Advanced Research and Development SAIARD बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। यस सम्झौताले जनताको आवश्यकतालाई पनि परिपूर्ति गर्नका लागि जीटीए मुख्य कार्यपाल अनित थापाको निर्देशमा यो पहल गरिएको जीटीएका पीआरओ एसपी शर्माले बताउनु भएको छ। आज सिलिगुड़ीमा उक्त सम्झौतामा हस्ताक्षर गरिएको हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा कार्यालयमा 29 नम्बर खरसाङ गिद्ध पहाड़ समष्टिलाई लिएर सार्वजनिक सभा सम्पन्न भयो। 29 नम्बर समष्टिको अध्यक्ष पेमेन्द्र गुरूङको अध्यक्षतामा सम्पन्न भएको सभालाई खरसाङ गिद्ध पहाड़ समष्टिका महासचिव भक्तिमान तामाङले सञ्चालन गर्नुभएको थियो। सभामा आगामी विधानसभा चुनावमा संगठनले गर्नुपर्ने कार्यक्रमहरूबारे छलफल भएको बताइएको छ। खरसाङ शेर्पा बुद्धिस्ट एसोसिएशन अनि पूजा समितिको संयुक्त आयोजनामा शेर्पा बस्ती स्थित छेडुप दार्जीलिङ गुम्बामा गत 3 फरवरीदेखि शुरू भएको दोर्जे पूर्व वज्रकिलाया पूजा आज सम्पन्न भएको छ। एसोसिएशनका पदाधिकारीहरूले जानकारी गराए अनुसार यो पूजा हिमाली महायान बौद्ध परम्परा अनुसार नयाँ वर्षको शुभारम्भको अवसरमा ग्रह दशा तथा विभिन्न बाधा अवरोध निवारण गरी सम्पूर्ण जगतमा शान्ति, समृद्धि र मंगल कामनाका लागि आयोजित गरिएको हो। मौसम विभागले भोलि उत्तर र दक्षिण बंगालका धेरै क्षेत्रहरूमा कुहिरो लाग्ने पूर्वानुमान गरेको छ। पश्चिम वर्धमान, बीरभूम, पुरूलिया, झारग्राम, पूर्वी मेदिनीपुर र दक्षिण 24 परगनामा बिहान दृश्यता कमजोर हुन सक्छ। यसरी नै दार्जीलिङ, जलपाइगुड़ी र कुचबिहारमा पनि बाक्लो कुहिरोको चेतावनी जारी गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। पश्चिम बंगाल विधानसभाको बजेट सत्र आज व्यापक हंगामाका बीचमा शुरू भयो। बजेटमा आम जनता, सरकारी कर्मचारी, बेरोजगार युवा र समाजसेवीहरूका लागि धेरै महत्वपूर्ण घोषणाहरू गरिएको छ। यस वर्षको विधानसभा चुनाव अघि फरवरीको तेस्रो हप्तामा केन्द्रीय गृहमन्त्री अमित शाह 2 दिवसीय पश्चिम बंगाल भ्रमणमा आउने अपेक्षा गरिएको छ। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले आज राज्यसभामा पूर्वोत्तर भारतको रेल सड़क कनेक्टिभिटी र पर्यटन क्षमतामाथि जोड़ दिनुभयो। दार्जीलिङका सांसद राजु विष्टले ग्रामीण सड़क विकासमा दार्जीलिङ अनि कालेबुङको निम्ति केन्द्र सरकारले ठूलो लगानीको घोषणा गरेको जानकारी गराउनुभयो। अनि सर्वोच्च अदालतले पश्चिम बंगाल सरकारलाई लगभग 20 लाख कर्मचारीको महंगी भत्ता बक्यौता तिर्न निर्देशन दिएको छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।